प्रवासको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईँको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर, 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट पनि हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा पनि यहाँले हामीलाई हेर्न सक्नुहुनेछ भने sinonews.com पनि यो कार्यक्रम प्रसारण हुनेछ। त्यस्तै गरी कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि अतिथिसँग कुराकानी गर्नका लागि म उपस्थित भइसकेको छु। तर आज अलि फरक विषयवस्तुमा उपस्थित छु। हामी नेपालीहरूको महान पर्व बडा दशैं 2081 को सङ्घारमा हामी छौँ। अबको केही दिनमा नै हाम्रो दशैंको टीका आउन लागिरहेको छ। यो दशैं हामी देशदेखि विदेशमा रहने सबै नेपालीहरूले आफ्नो गच्छे अनुसार, आफ्नो समय अनुसार हामी यो पर्वलाई मनाउने तयारी गरिरहेका छौँ। यो दशैंमा हामी कसरी मनाउँदैछौँ र दशैंमा के शुभकामना व्यक्त गर्न चाहन्छौँ भनेर आज मैले कार्यक्रम तपाईँको विचार विनयसँगका मिडिया पार्टनर सञ्चालकहरू, हाम्रा शुभचिन्तकहरू र अभिभावकहरू र हाम्रा अग्रजहरूसँग कुराकानी गर्ने तयारी गरिरहेको छु। यसै क्रममा मसँग आज कुराकानी गर्नका लागि, दशैंको विषयमा कुराकानी गर्नका लागि अमेरिका निवासी एकजना अग्रज मसँग आज कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँ एकजना समाजसेवी पनि हुनुहुन्छ र हाम्रो कार्यक्रमको शुभचिन्तक पनि हुनुहुन्छ। बुवा माधव अधिकारी आज मसँग अतिथिका रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ। बुवा माधव अधिकारीलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। बुवा नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार, म आराम छु।
बुवा, अब दशैं आइसक्यो अमेरिकामा, तपाईँ अमेरिका हुनुहुन्छ, नेपालमा दशैं आइसक्यो, धेरै वर्ष नेपालमा बसेर दशैं मनाउनु भयो, अब केही वर्षदेखि अमेरिकामा दशैं मनाउँदै आउनु भएको छ। यो वर्षको दशैं बुवाले कसरी मनाउने तयारी गरिरहनु भएको छ अमेरिकामा बुवा? त्यहाँबाट सुरु।
अब हाम्रो जहाँसम्म लाग्छ दशैं भन्ने कुरा म अलिकति के अरे शास्त्रीय हिसाब किताबमा म अलिकति कुराकानी गर्छु।
हजुर।
अब रामले रावणलाई के अरे विजय के रावणसँग विजय गरेको उपलक्ष्यमा खुसियाली बनाउनको लागि दशैं ठुलाले सानालाई टीका लगाइदिने परम्परा हिजोदेखि चलिआएको रहेछ।
हजुर।
त्यही अनुसार अहिले देश विदेशमा जहाँ रहनुहुने मेरा भनौँ न के अरे छोराछोरी,
हजुर।
दाजुभाइ, दिदीबहिनी, नाति नातिना सम्पूर्ण यहाँ जम्मा हुनुहुन्छ। मेरा नाति नातिना सबै जम्मा हुनुहुन्छ। उनी यहाँ आएर खुसीका साथ दशैं मनाउने हाम्रो कार्यक्रम छ।
भनेपछि नेपालमा जस्तै परिवारहरू आउनुहुन्छ, दशैं टिका लगाउनुहुन्छ, यसरी हामी प्रवासमा भएर पनि बुवाले चाहिँ धेरै वर्ष नेपालमा दशैं मनाउनु भयो र अहिले अमेरिकामा प्रवासमा रहेर पनि दशैं मनाउँदै हुनुहुन्छ भनेपछि नेपालमा मनाउने दशैं र यहाँ मनाउने दशैंमा के भिन्नता पाउनुभयो बुवाले?
खासै भिन्नता त्यति खासै केही छैन। उहाँ दशैंमा चाहिँ अब भनौँ न खसी बोका काट्ने, आदान प्रदान, घर घरमा जाने होइन, टिको लाउँदै एक घरबाट अर्को घरमा सिनियर पर्सन कहाँ टिको लाउँदै जाने क्रम थियो भने यहाँ त्यति हुँदैन, छैन पनि भनौँ न।
हजुर। हजुर। हजुर।
यदि के अरे ठाउँ त्यस्तो खालको हाम्रो के दाजुभाइहरू त्यस्ता हाम्रा छौँ भने त एक आपसमा टिका लाउन जाने पनि क्रम छ। तैपनि नेपालमा जस्तो यहाँ त्यति पाइँदैन।
हजुर। ए, तैपनि हामी एउटा चाडपर्व, हामी नेपालीको चाडपर्व, यो रीतिरिवाजलाई अमेरिकामा विदेशमा भए पनि हर्षोल्लासका साथ जसरी
भाइ हर्षोल्लासका साथ हामीले मनाउँदै आइराखेका छौँ। अहिलेसम्म म 8-10 वर्ष नै के अरे भनौँ न अमेरिकामा बसेर यो टिका लगाउने क्रम भयो।
हजुर। हजुर।
मैले बहुत रमाइलोका साथ टिका लगाउने यो दशैं मनाउने काम भयो। अहिले पनि त्यही हाम्रो आशा र इच्छा छ।
हजुर, एकदमै यो वर्ष पनि सधैँ जस्तै त्यसरी नै हर्षोल्लासका साथ दशैं मनाउन पाइयोस्। अब अहिले हामीलाई देश विदेशबाट धेरै नेपालीहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँलाई दशैंको शुभकामना सन्देश चाहिँ के दिन चाहनुहुन्छ बुवाले?
विजया दशमीको शुभकामना। अब हाँसी खुसी रहनु, के भनौँ न यो दीर्घायु रहनु, हाँसी खुसी रहनु, समस्या केही नआओस्। मैले जस्तै हिजो एउटा कविता पनि लेखेको थिएँ मैले, त्यही कवितामा भने जस्तै उहाँहरूका सम्पूर्ण आशा र इच्छाहरू पुरा हुन्, समस्या केही पनि नआओस्, म यही शुभ सन्देश दिन चाहन्छु।
हजुर। हस्, बुवाको यही शुभकामना सन्देशसँगै बुवाको पनि तपाईँ लगायत तपाईँको परिवारको दशैं उत्सव बनोस्, बुवाको स्वास्थ्यमा सुखद हुँदै जाओस्, स्वस्थ रहनुहोस्। दशैंको मङ्गलमय शुभकामना म पनि कार्यक्रमको तर्फबाट बुवालाई पनि र बुवाको परिवारप्रति पनि टक्राउन चाहन्छु। बुवाको यो सन्देश दिनुभयो, समय दिनुभयो, यसका लागि हार्दिक आभार पनि व्यक्त गर्छु। बुवालाई चाहिँ मैले हार्दिक धन्यवादका साथ अब बिदाई पनि गर्छु र बुवासँगको दशैंको शुभकामना यहाँ चाहिँ रहोस्, शुभेच्छा व्यक्त गर्छु बुवा। हस्, धन्यवाद।
हवस्, मेरो।
हस्। आदरणीय दर्शक महानुभावहरू, यस्तै गरी मसँग कुराकानी गर्नका लागि भर्खरै एकजना बुवा माधव अधिकारी आउनुभएको थियो। त्यस्तै गरी मसँग फेरि अहिले नेपालदेखि यो कार्यक्रम तपाईँको विचार विनयसँगको लाई मिडिया पार्टनरको रूपमा नेपालबाट प्रसारण गरिएको रेडियो साइनो का प्रतिनिधिहरू मसँग जोडिनु भएको छ। नेपालबाट मसँग सिधा जोडिनु भएको छ। अहिले उहाँहरूलाई म स्टेजमा ल्याउँदैछु। मसँग जोडिनु भएको छ रेडियो कार्य या रेडियोका साइनोका कार्यक्रम सञ्चालिका हुनुहुन्छ पुनम मगर र त्यस्तै गरी रेडियो साइनोका एकजना सञ्चालक पनि हुनुहुन्छ र उहाँ कार्यक्रम पनि चलाउनुहुन्छ, प्रस्तोता पनि हुनुहुन्छ। विश्वनिधि अर्याल मसँग अहिले हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई, पुनम र विश्वनिधि दुवैजनालाई म हार्दिक स्वागत गर्दछु।
नमस्कार।
नमस्कार।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ दुवैजना?
हजुर, हामी एकदम ठिकठाक छौँ।
सबै ठिक छौँ, आराम छौँ।
हजुर, नेपालबाट समय दिएर हामीसँग जोडिनु भएको छ शुभकामना सन्देश साट्नका लागि म यहाँलाई पनि आभार व्यक्त गर्छु। सबैभन्दा पहिला पुनमलाई जोड्न चाहेँ। पुनमजी, तपाईँ नेपालमा रहेर धेरै जिम्मेवारीका साथ धेरै दशैंहरू मनाउँदै आउनुभएको छ।
हजुर सर।
यसपटकको दशैं चाहिँ कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ तपाईँ?
अब विगतको वर्षहरूमा चाहिँ यो वर्ष पनि हामीले नर्मली अब जमा राख्ने कामहरू भइसकेको छ। गाउँघरमा औँसीको दिनमा सरसफाइ गर्ने कार्यक्रमहरू हुन्छ, ती कुराहरू पनि भइसकेको छ। अहिले अब हरेक वडामा टोल विकास संस्था बाँडिँदै आएको हुनाले टोल विकास संस्थाले आफआफ्नो क्षेत्रमा पर्ने घरमा अब टोल आफआफ्नो एरियामा चाहिँ आफआफ्नो क्षेत्रमा टोल विकास संस्थाले बाटो फडानी गर्ने कामहरू पनि अहिले गरेका छन्। त्यही भएर विगतका वर्षहरूमा जस्तै नै यो वर्ष पनि अब बाटो सरसफाइ आफआफ्नो टोलमा छुट्याइएको विभाजन गरे अनुसार नै बाटो सरसफाइ भइसकेको छ हाम्रो भरतपुर 18 वडामा पनि। र अलिकति विगतको वर्षहरूमा चाहिँ अब यो पिङहरू थाप्ने काम हुन्थ्यो युवा वर्गहरूबाट, तर यो वर्ष चाहिँ मैले अहिलेसम्म अब आज घटस्थापना भइसकेपछि पनि पाँचौँ दिनमा पनि अहिले गाउँघरमा लिङ्गे पिङहरूको चहल पहल चाहिँ देखिन सकेको छुइनँ सर मैले अहिलेसम्म। त्यो चाहिँ अलिकति दुःख लाग्दो कुरा हो है। र जे होस् अहिलेसम्म दसैँको चहल पहल चाहिँ राम्रैसँग आइरहेको छ।
यस तपाईँ पारिवारिक रूपमा पनि दशैं उत्सवका साथ मनाउने तयारीमा हुनुहुन्छ होइन?
हजुर हजुर, एकदमै तयारीमा छौँ हामी चाहिँ।
विगतका वर्षहरू र यो वर्षमा त्यस्तो केही फरक छ दशैंको तयारी?
तयारी चाहिँ आफ्नो परिवारबाट गर्नुपर्ने तयारी चाहिँ त्यही नै हो सर, राम्रोसँग भइ नै रहेको छ। तर पनि अलिकति सामाजिक हिसाबले भन्ने हो भने चाहिँ चहल पहल केही कम चाहिँ हो सर वातावरणमा होइन। गाउँघरमा चहल पहल विगतको वर्ष अघिल्लो वर्षभन्दा गएको वर्ष अलिकति चहल पहल कम थियो र गएको वर्षभन्दा यो वर्ष अलिकति चहल पहल कम हो कि जस्तो मलाई लागेको छ।
अब यस्तै गरी सञ्चालक हुनुहुन्छ विश्वनिधि अर्यालजी, अब यसपटकको तपाईँको दशैंको लाई मनाउने तयारी चाहिँ कस्तो छ विश्व सर?
धन्यवाद विनयजी। यसपटक दशैं सदा चाहिँ दशैं त हामीले मनाउने प्रक्रिया त्यही नै हो, पौराणिक कालदेखि चलिआएको। र यसपटक चाहिँ हामी टिका नलगाउने अवस्थामा छौँ अहिले यतिखेर, किनभने हाम्रो सानबा बित्नु भएको एक वर्ष भएको छैन। झन् अरू कुराहरू त हाम्रो सहज नै छ। अहिले के छ, अहिले अलिकति युवा अवस्थाका नेपालका युवाहरू धेरै विदेश पलायन भएको हुनाले पनि होला सायद नेपालमा अहिले पुनमले भने जस्तो कुनै रौनक, यो पिङ खेल्ने, विभिन्न खेल्ने जुन एउटा उत्सव, जुन एउटा रौनक आउँथ्यो, दशैं आयो है भनेदेखिको जुन एउटा रौनक आउनु पर्थ्यो, त्यस्तो चाहिँ देखिएको छैन। एउटा यो सरसफाइ गर्ने अभियान त चलि नै रहेको हुन्छ, त्यस्तो अवस्था छ विनयजी।
भनेपछि अब यो दशैं अहिलेको यो बाढी पीडितले गर्दाखेरि केही रौनक घटेको छ, केही चलबल घटेको छ, केही एउटा चाहिँ एउटा शून्यता पनि छाएको स्थिति छ नेपालमा, चितवनमा?
निश्चित हो, त्यो भएको छ। अहिले मान्छेलाई त्यही कारणले पनि त्यति खुसियाली नभएको अवस्था पनि हो। हिजो एउटा हामी वडा नम्बर 26 मा अवलोकनमा गएका थियौँ। त्यतिखेर त्यो बाढी पीडितहरू भएको ठाउँमा पूर्व प्रधानमन्त्री आउनुभएको थियो प्रचण्डजी, उहाँसँग जाँदा उहाँले भन्नुभयो टिका हामीले नलगाउने है, किनभने हामी शोकमा छौँ भनेर भन्नुभएको थियो। अवस्था यस्तो अवस्था छ विनयजी, अहिले देश नै शोकमा डुबेको अवस्था पनि हो।
हो, त्यसले पनि अलिक नैराश्यता छायो। तर पनि यो हाम्रो परम्परादेखि आएको सबैभन्दा ठुलो चाड भएको हुनाले हामीले जे जस्तो
होइन, त्यो त हामी मान्छौँ, किन रीतिरिवाज हाम्रो संस्कार, हाम्रो रीतिरिवाजलाई हामीले कहिले पनि त्याग्न हुँदैन, छोड्न हुँदैन, त्यसलाई त निरन्तरता दिइ नै रहनुपर्छ भोलि। यसैले गर्दाखेरि हाम्रा आफ्ना दाजुभाइ इष्टमित्रहरूसँग भेटघाट हुने, आफ्नो परिवारसँग बसेर एउटा रमाइलो कुरा गर्ने भेटघाट हुने सन्दर्भ पनि हो यो चाडबाड भनेको।
हजुर, त्यसो भने अब हामीलाई अहिले देशदेखि विदेशसम्म रहनुभएका दर्शक र श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई पुनमजी तपाईँ आफ्नो यो दशैंको शुभकामना कसरी साट्न चाहनुहुन्छ?
अब सर्वप्रथम त धेरै धेरै धन्यवाद सर, तपाईँले उहाँबाट प्रदेशबाट पनि आफ्नो जन्मभूमिमा रहेको हाम्रो यो रेडियोसँगै हामीलाई सम्झनुभयो र अलिकति हाम्रो कुराहरूलाई, गाउँघरको अवस्थाहरूलाई तपाईँको यो कार्यक्रम मार्फत प्रस्तुत गर्ने मौका दिनुभएकोमा तपाईँप्रति आभार व्यक्त गर्दछु। र यो नेपालीहरूको महान चाड विजयादशमीको चाहिँ सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएको नेपालीहरूमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दा अब हामी सञ्चार क्षेत्रमा लागिसकेपछि हामी दशैं तिहार नेपालीहरूको हरेक चाडलाई हामीले अँगाल्दै र सङ्गाल्दै यसलाई जगेर्ना गर्दै लैजानु पनि पर्ने हुन्छ। अलिकति फुक्का तरिकाले हामी चाहिँ बाहिर रमाइलो गर्छौँ, आज कार्यक्रममा जाँदैनौँ अथवा रेडियोमा जाँदैनौँ भनेर पनि हामीलाई चाहिँ त्यो हुँदैन। सञ्चारकर्मी, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई कहिले पनि फुर्सद हुँदैन भन्छन्, हामी पनि त्यसमा एकमा छौँ। र हामीले रेडियोमा हरेक कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि तपाईँहरूको माया, तपाईँहरूको साथ र हौसलाले गर्दा आज रेडियो यहाँसम्म आएको छ र तपाईँले पनि हामीलाई उहाँबाट यसरी जोड दिनुभएकोमा तपाईँप्रति आभार व्यक्त गर्दै सम्पूर्ण नेपालीहरूमा आफ्नो दक्ष अनुसारको आफूले हरेक वर्ष कसरी दशैं मनाउँदै आइरहेका छन् त्यो हिसाबले नै आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्दै हामीले यो बडा दशैं मनाउँ भन्दै बिदा हुन्छ सर, शुभकामनासँगै।
एकदमै धेरै धेरै धन्यवाद पुनमजी, विश्व सर। अब तपाईँले देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूप्रति शुभकामना सन्देश कसरी साट्न चाहनुहुन्छ?
अहिले आउँदै गरेको, अब आइसकेको भनौँ, नजिक आउँदै गरेको दसैँको टिका पनि छ। आज त पञ्चमी तिथि पनि भइसक्यो र यो दसैँ अब यसको लगतै दीपावली पनि आउँदैछ, अनि छठ पर्व पनि आउँदैछ। यो सबै समग्र रूपमा भन्नुपर्दा देश विदेश, नेपालमा मात्र नभएर देश विदेशमा सम्पूर्ण रहनुभएका हाम्रा इष्टमित्र, दाजुभाइ, दिदी बहिनी, भाइ साथी जे जति हुनुहुन्छ, हाम्रो संस्कार, हाम्रो हिन्दू कल्चर अनुसारका त चाडबाड मान्ने जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई यो आउँदै गरेको चाड, सबै चाडको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र विनयजीलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। यो कुराहरू प्रवासमा बसेर सात समुद्र पारी बसेर पनि हामीलाई नजिक जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु विनयजी।
एकदमै धेरै धेरै धन्यवाद विश्वनिधि अर्याल, त्यस्तै गरी पुनम मगरजी, तपाईँहरूको शुभकामना सन्देश हामीसँग साट्नुभयो, सबै हाम्रो श्रोता र दर्शकहरूलाई साट्नुभयो र आफ्नो समय पनि दिनुभयो। आफ्नो समय दिनुभएकोमा यहाँहरूप्रति म कार्यक्रमको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र तपाईँहरूसँग समय रह्यो भने पुनः हामी कुनै कुनै अर्को पटक पनि कुराकानी गर्ने छौँ। तपाईँहरूको यसपटकको दशैं सुखद रहोस्, तपाईँहरूको व्यक्तिगत जीवन उल्लासमय रूपमा अगाडि बढोस् र तपाईँहरूको सम्पूर्ण तपाईँहरूको परिवारमा पनि सुख शान्ति छाओस्। यही शुभकामना सन्देश कार्यक्रमको तर्फबाट पनि अर्पण गर्न चाहन्छु र तपाईँहरूलाई पनि म समयका लागि आभार व्यक्त गर्दै बिदा चाहेँ। फेरि यस्तै आजका अन्य अतिथिलाई म जोड्न चाहन्छु। धन्यवाद विश्वजी र पुनमजी, यहाँलाई पनि हार्दिक आभार व्यक्त गरेँ।
नमस्कार, धन्यवाद।
हस्, धेरै धन्यवाद। हजुर, यस्तै गरी हामीसँग जोडिनु भएको छ अर्को एकजना हाम्रा अतिथि पनि हुनुहुन्छ।
यो कार्यक्रमका प्रमुख मिडिया पार्टनर eneplis.com, जो eneplis.com अमेरिकाबाट सञ्चालित छ। यसका सञ्चालक हुनुहुन्छ विजय थापा, आज मसँग जोडिनु भएको छ। सर्वप्रथम म विजयजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। विजयजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर विनयजी, यहाँलाई हार्दिक नमन गरेँ।
आराम हुनुहुन्छ विजयजी? आराम हुनुहुन्छ नि?
अत्यन्तै खुसी लाग्यो र म एकदमै आराम छु।
एकदमै विजय, तपाईँ सधैँ व्यस्त रहनुहुन्छ इनेप्लिजमा, लगभग सधैँभरि दिनौँ पछि इन्टरभ्यूहरू अन्तर्वार्ता गरिरहनुहुन्छ, कार्यक्रमहरू प्रस्तुत गरिरहनुहुन्छ। आज तपाईँलाई नै मैले अतिथि बनाएर, तपाईँले धेरै अतिथिलाई निम्ताउनु भएको थियो भने आज तपाईँलाई अतिथि बनाएर मैले मेरो कार्यक्रममा बोलाएको छु, किनभने तपाईँले धेरैजनासँगको अन्तर्वार्ता गरिरहँदा तपाईँलाई पनि अतिथि बनाएर आज संसारभरि इनेप्लिजका यत्र पाठकहरू बनाउनु भएको छ। पाठकहरूसँग हामीले शुभकामना आदान प्रदान गर्छौँ। त्योभन्दा पनि अगाडि दसैँको सङ्घारमा छौँ, तपाईँको दसैँ चाहिँ कसरी सुरुवात गर्दै हुनुहुन्छ विजयजी?
हजुर, सबैभन्दा पहिले विनयजी, यी नेप्लीलाई लामो समयदेखि साथ दिनुभएकोमा एउटा होइन निरन्तर दिनुभएकोमा सबैभन्दा पहिले यी नेप्लिजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, यी नेप्लिज परिवारको तर्फबाट।
हजुर,
हामी सञ्चालक होइन मध्येकै यो म चाहिँ यो सम्पादक भएको हैसियतले दर्शक महानुभावहरू, विनयजीले सोध्नु भएको कुरा शुभकामना पनि छ, अर्को चाहिँ कसरी मनाउने भन्ने कुरामा सदा अझै यसपटक पनि होइन त्यही रूपले मनाउने परम्परा अथवा त्यसरी सुरुवात गर्ने त छँदैछ। र यसपटक अलिकति हामी परिवार मध्येमै एउटा दुःखद घटना भएको हुनाले यस वर्ष चाहिँ हामी हर्षोल्लास साथ यो टिका नलाउने हाम्रो होइन पारिवारिक परिवारमा घटना घटेको हुनाले लगाउने छैनौँ। तथापि हामी समस्त होइन विश्वभरि रहेका 3 करोड नेपालीहरूले मनाउने हाम्रो महत्त्वपूर्ण चाड दसैँ, बडा दसैँको लागि चाहिँ यी नेप्लिज परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। र हामीलाई विगत 12 वर्षदेखि निरन्तर रूपमा अत्यन्तै अत्यधिक माया गर्नुभएकोमा हाम्रा दर्शकहरू विश्वभरि छरिरहेका, अहिले यी नेप्लिज अमेरिकामा मात्रै सीमित छैन, अत्यधिक रूपमा विश्वभरि जति पनि नेपालीहरू बस्ने ठाउँहरूमा अत्यन्तै मन पराइदिनु भएको छ। हामीले समाचार लेख्ने होइन मौका पनि पाएका छौँ, त्यसरी पनि मौका पनि पाएका छौँ। र यहाँले जुन निरन्तरता हामीले दिनुभएको छ, मन पराइदिनु होला, सल्लाह सुझाव जहिले पनि हामी अपेक्षा गर्दछौँ। र फेरि एउटा जानकारी गरिरहेको, यो विद्युतीय पत्रिका, अङ्कीय पत्रिका मात्रै हो। हामी कसैसँग पनि प्रतिस्पर्धा छैन। यो त हामी स्थापना गर्दाखेरि नै यो चाहिँ हामी मनोरञ्जन र यसो समय व्यतीत गर्ने हिसाबले मात्रै स्थापना गर्दा गर्दै अत्यधिक रूपमा होइन मन पराइदिनु भएको होइन, यो हामी नै आश्चर्य लाग्छ, यति चल्छ भने हामीले जीवनमा अपेक्षा पनि गरेका थिएनौँ। र विशेष गरिकन समुदायमा समर्पित भए तापनि अहिले हामी विशेष गरिकन अन्तर्राष्ट्रिय समाचारमा एकदमै हामी मेहनत गर्छौँ। अमेरिकी मूलधारको राजनीतिमा होइन हामी अहोरात्र काम गरिरहेका छौँ, अनि सामुदायिक काममा पनि त्यत्तिकै काम गरिरहेको छौँ, अनि समुदायमा हुने गतिविधिमा पनि त्यसरी गरिरहेको छौँ। तथापि यो यसरी नबुझिदिनु होला दर्शक महानुभावहरू, हामी चाहिँ 8-8 घन्टा पूर्णकालीन काम गरिसकेर मात्रै यता हामी समय फुर्सद मिलाएर व्यवस्थापन गरेका हौँ। हामी निरन्तर यही हाम्रो जोस जाँगर र यहाँहरूको होइन हौसला मिलिरहोस् भन्ने होइन अपेक्षा गर्न चाहन्छु। र फेरि एकपटक 2081 को बडा दसैँको शुभ उपलक्ष्यमा समस्त होइन विश्वभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय म व्यक्तिगत तर्फबाट र मेरो यी नेप्लिज परिवारमा विनयजी पनि हुनुहुन्छ, विनयजीको तर्फबाट पनि हामी शुभकामना दिन चाहन्छौँ। दर्शक महानुभावहरू, अझ राम्रो होस् यो होइन बडा दसैँले एउटा नयाँ शक्ति पनि दियोस्। यति भन्दै हामी शुभकामनालाई यहीँ पूर्ण विराम दिन चाहन्छु। विनयजी हजुर।
हस्, एकदमै विजयजी, तपाईँले भन्नुभएको चाहिँ देश विदेशका सबै दर्शक श्रोताहरूलाई यहाँले शुभकामना दिइसक्नु भएको छ। आज हाम्रो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको हुनाले तपाईँको यो शुभकामना सहित तपाईँलाई मैले बिदा गर्ने बेला भएको छ। म अर्को स्टेजमा मेरो अर्को अतिथि पनि आउने बेला भएको छ। विजयजी, तपाईँलाई म कार्यक्रमबाट बिदा दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार, सबैको जय होस्।
हस्, धन्यवाद, धन्यवाद विजयजी। दर्शक श्रोता महानुभावहरू, अब हामीसँग यसरी शुभकामना आदान प्रदान गर्नका लागि धेरैजना व्यक्तित्वहरू आज मसँग जोडिने तयारीमा हुनुहुन्छ। भर्खरै विजयजी हामीबाट बिदा हुनुभएको छ भने अर्को एकजना मेरा मिडिया पार्टनर हुनुहुन्छ का सञ्चालक मसँग जोडिसक्नु भएको छ। मिडिया पार्टनर khabarmala.com जो अमेरिकाबाट सञ्चालित छ त्यसका सञ्चालक हुनुहुन्छ होम लम्सालजी। होम लम्साल नेपालमा रहँदा पनि पत्रकारिता जगतमा धेरै लामो समयसम्म काम गरिसक्नुभएका एकजना वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। होमजी आज अमेरिकाबाटै मसँग जोडिनु भएको छ। होमजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार विनयजी, thank you so much.
हजुर, एकदमै
तपाईँले मलाई यो प्लेटफर्म उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, एकदमै धेरै धेरै धन्यवाद होमजी। अब आज हामी विशेष गरी दसैँको शुभकामना आदान प्रदान गर्ने तयार कार्यक्रममा छौँ। तपाईँ khabarmala.com को सञ्चालक हुनुहुन्छ र यो कार्यक्रम तपाईँको विचार विनयसँग पनि khabarmala.com बाट पनि प्रसारण हुनेछ। तपाईँ एकजना मिडिया पार्टनरको सञ्चालक हुनुभएको हुनाले तपाईँलाई मैले कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेको छु। अब दसैँ कसरी मनाउँदै हुनुहुन्छ तपाईँले होमजी, त्यहाँबाट सुरु गरौँ न।
खास गरी सबैजना आम श्रोता, दर्शक र जसले सुनिराख्नु भएको छ सबैजनालाई सबभन्दा पहिला यो नेपालीहरूको महान चाड, हामी हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैँको सम्पूर्ण शुभचिन्तक, विज्ञापनदाता, मित्र, आशीर्वाद दिनुहुने सम्पूर्णलाई म विजयादशमीको एकपटक बडा दशैँको शुभकामना दिन चाहन्छु। र खास गरी दशैँ कसरी मनाइन्छ भन्दा पनि हामी प्रवासमा रहँदाखेरिको दशैँ भनेको खास गरी नेपाली समुदाय अलि भएको ठाउँमा यसो भेटघाट, आदान प्रदान, टिकाटालो गर्ने नै हो।
हजुर।
हामी जहिलेदेखि प्रवासमा रहन थाल्यौँ, करिब करिब 8 वर्ष भएछ प्रवासमा रहेको, हामीले समय व्यवस्थापन गरेर नै दशैँ मनाइन्छ। त्यसै गरी यसपालि पनि त्यस्तै हो, व्यवस्थापन गर्ने, दशैँ मनाउने, परिवारसँग बस्ने, यसो आफूभन्दा वरिष्ठहरूको आशीर्वाद थाप्ने, मिल्दाखेरि टिका लगाउने, त्यो नै सामान्य हो। खास गरी अब म चाहिँ khabarmala.com को विषयमा पनि अलिकति अघि विजयजीले भन्नुभएको जस्तै हामी 2016देखि khabarmala.com सुरु भयो र बिचमा केही समय हामी त्यति एक्टिभ हुन सकेनौँ। र फेरि पनि प्रवासको पत्रकारिता भनेको चाहिँ कस्तो भने नेपालमा हुँदाखेरि फुल टाइम पत्रकारिता गरियो, लगभग 16 वर्ष नेपालको मेन स्ट्रिम मिडियामा काम गरियो।
हजुर।
त्यसपछि अमेरिकामा बसाइ सुरु गरेपछि मैले चाहिँ आफ्नो पत्रकारितालाई चाहिँ किन व्यवस्थापन नगर्ने, किन म्यानेज नगर्ने, अथवा प्रवासमा पनि समाचारहरू हुन्छन्, प्रवासमा नेपालीहरूको बढ्दो जनघनत्व छ।
हजुर।
खास गरी म आफू पनि विश्वका विभिन्न 50भन्दा बढी मुलुकमा पाइला राख्ने मौका पाएँ मेरो आफ्नो पत्रकारिता हरेक किसिमले। भनेपछि सबै ठाउँमा मेरो साथीभाइहरू हुनुहुन्छ भनेपछि उहाँहरूको सुझावमै तिमी पत्रकारिता चाहिँ नछोड है, एटलिस्ट के गरिरहेछ, तिमी के गर्दैछौ, हिजो पत्रकार हुँदाखेरि हामी देख्थ्यौँ तिम्रो लेख, म लेखहरू लेख्थेँ, टेलिभिजनमा प्रोग्राम चलाएँ, रेडियो चलाएँ, भनेपछि तिमी चाहिँ पत्रकारिता नछोड, काहीँ न काहीँ तिमी पत्रकारितामा रहिरहनुपर्छ है भन्ने आम मेरो शुभचिन्तक साथीभाइ इष्टमित्रहरूको सुझावलाई आधार मानेर खबरमाला हामीले सुरु गऱ्यौँ।
हजुर।
खबरमाला म यति चाहिँ भन्छु कि खबरमाला अहिले प्रवासमा रहनेहरूको एउटा समाचार, ओहो केही यसले नयाँ दिन्छ अथवा केही चाहिँ दिइरहेछ है भन्ने चाहिँ बनाएको छु। त्यति धेरै पपुलर नहोला जतिले हेर्नुहुन्छ।
हजुर।
खास गरी हामी प्रवासमा रहेको समाचारहरूलाई बढी प्राथमिकता दिन्छौँ, खास गरी कुटनीतिक विषयवस्तुलाई अलि बढी महत्त्व दिन्छौँ र गैर आवासीय नेपाली अभियानलाई महत्त्व दिन्छौँ। सँगसँगै विकास र विदेशमा जति मानिसहरूले आफ्नो देश छोडेर, आफ्नो थलो छोडेर प्रवासमा रहेका हुनुहुन्छ, उहाँहरूले गरेको अलिकति प्रगतिहरूलाई महत्त्व दिन्छौँ र नेपालको राजनीतिलाई हामी कम महत्त्व दिन्छौँ, त्यो चाहिँ मैले सरी नै भन्नुपर्छ। त्यो हिसाबले
एकदमै एकदमै होमजी, तपाईँले गरिरहनु भएको कुराहरू विस्तृतमा जानु भएको छ। हामी अब त्योभन्दा पनि यो शुभकामनाको आदान प्रदान भएको भएर आज खबरमाला.कमको प्रधान सम्पादकको हैसियतले शुभकामना कसरी तपाईँ आदान प्रदान गर्न चाहनुहुन्छ?
म सबै म फेरि पनि भने यो चाहिँ नेपालीहरूको धेरै ठुलो महत्त्वपूर्ण एकदमै वेट गर्ने वर्षमा एकचोटि आउने चाड हो।
हजुर
यो चाडमा म आम मेरो खबरमाला हेर्नुहुने, शुभचिन्तक राख्नुहुने साथीभाइ इष्टमित्र सम्पूर्णमा चाहिँ म खबरमालाको सञ्चालकको हैसियतले सम्पूर्णमा हार्दिक विजय दशमीको, बडा दशैंको शुभकामना व्यक्त गर्न चाहन्छु र सबैजनाको शुभ दशैं रहोस् र दशैं सबैले आफआफ्नो तरिकाले समय निकालेर आफआफ्नो तरिकाले रमाइलो गर्नुहोला भन्न चाहन्छु।
हजुर।
त्यति नै भन्न चाहन्छु।
हस्, एकदमै धेरै धेरै धन्यवाद होम लम्सालजी। तपाईँलाई पनि हाम्रो तर्फबाट बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। तपाईँ र तपाईँको परिवारको सुख शान्ति र समृद्धिको कामना गर्छौँ। आज हामीलाई जुन सन्देश दिनुभयो, बाणी दिनुभयो, यसका लागि समयका लागि आभार व्यक्त गरेँ। तपाईँसँग छुट्टिन्छु होम लम्सालजी, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, आदरणीय दर्शक महानुभावहरू, आज हामी सबैजनासँग यसरी कुराकानीहरू गर्ने क्रममा छौँ। उहाँहरूलाई पालैपालो हामीले निम्ता गरिरहेका छौँ। अब यसपछि म अर्को एकजना अतिथिलाई स्टेजमा निम्ताउने बेला भएको छ। मसँग अर्को अतिथि हुनुहुन्छ। उहाँ चाहिँ अमेरिकाबाट नै जोडिनु भएको छ, भर्जिनियाबाट केदार तिमल्सिनाजी हुनुहुन्छ। उहाँ चाहिँ अमेरिका नेपाल सहयोगी समाजका पूर्व अध्यक्ष एवं अहिले वर्तमान बिओडीका चेयर पनि हुनुहुन्छ र उहाँ समाजसेवी र कार्यक्रम तपाईँको विचार विनयसँगै एकजना शुभचिन्तक पनि हुनुहुन्छ। केदार तिमल्सिनाजी, यहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार विनयजी।
नमस्कार, आराम हुनुहुन्छ?
एकदम ठिक, एकदम राम्रो छ, आरामै छौँ।
एकदमै समय दिनुभयो, उपस्थित हुनुभएको छ केदारजी। अब हामी बडा दशैंको शुभकामना आदान प्रदानको क्रममा छौँ। अब तपाईँ अमेरिकामा हुनुहुन्छ, यसपटकको दशैं तपाईँले कसरी मनाउँदै हुनुहुन्छ केदार सर?
धन्यवाद। तपाईँको विचार विनयसँग जुन कार्यक्रम यहाँले सञ्चालन गर्नुहुन्छ, म यसको श्रोता पनि हुँ र म समय समयमा तपाईँले बोलाएका पाहुनाहरूलाई केही क्वेसनहरू सोध्थेँ र त्यो राख्थेँ, मेरो जिज्ञासाहरू त्यो तपाईँले त्यहाँ पस्किदिनुहुन्थ्यो, त्यो पस्किदिएका उत्तरहरू उहाँले सहज दिनुहुन्थ्यो र केही सुझाव दिँदाखेरि उहाँले यस्तो पनि भन्नुभएको छ भन्दाखेरि यो कुराहरू तपाईँले यो विनय विचार, तपाईँको विचार विनयसँग कार्यक्रमले प्रस्तुत गरिराख्नु भएको, म यसको नियमित श्रोता नै हुँ।
हजुर।
र आज अमेरिका नेपाल सहयोगी समाजलाई तपाईँको विचार विनयसँग कुराकानी गर्नका लागि मलाई आमन्त्रित गर्नुभयो। र तपाईँ र तपाईँको यो मिडियाकर्मीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र यहाँले मलाई पहिले नै क्वेसन गरिसक्नु भएको छ कि कसरी मनाउनु हुँदैछ भन्दाखेरि, अब हाम्रो सोह्र श्राद्ध सकिसकेपछि चाहिँ अलिकति पितृहरूलाई हामीले उहाँहरूको आशीर्वाद लिइसकेपछि नवदुर्गा भवानीको पूजा गर्ने क्रममा घटस्थापनाको दिन जमरा राखियो।
हजुर।
अब जमराहरू बन्ने क्रममा छन् र दिन प्रतिदिन चाहिँ अब हामीले लाउने दिन पनि नजिक नजिक आउँदैछ। र अलिकति मैले यहाँ केही चाहिँ कुरा के गर्न चाहेँ भनेदेखि अलिकति नेपालमा योभन्दा पहिला बाढीहरूले अलिकति केही दुःख दियो, त्यो दुःखद घडीमा जति पनि उहाँहरू हुनुहुन्छ उहाँहरूलाई संवेदना प्रदान गर्दछु र जो जति हुनुहुन्छ उहाँहरूको चाहिँ स्वास्थ्य लाभको जुन हुनुहुन्छ, स्वास्थ्य उहाँहरू हुनुहुन्छ उपचारको लागि उहाँहरूको स्वास्थ्य लाभको कामना म गर्न चाहन्छु र दुर्गा भवानीले उहाँहरूको शीघ्र स्वास्थ्य लाभ गरिदिउन् भन्ने पनि प्रार्थना गर्दछु।
हजुर।
र अर्को कुरो, हामी नेपाली हौँ, जहाँ रहे पनि नेपाली नै रहन्छौँ। नेपालमा मनाएका चाडपर्वहरूमा एउटा सामाजिक अभियन्ता अथवा हाम्रो संस्थाको पनि उभर्ने भएकोले हामीले समाजका कल्चरहरू जुन हुन् तिनलाई चाहिँ अक्षुण्ण राख्नका लागि हामीले प्रयास पनि गरिरहेका छौँ है।
हजुर।
त्यस्तै तवरले हामीले चाहिँ के भने नेपालीहरूको यो महान पर्व 2081 इस्वी सम्वत 2024 को सालको बडा दशैं तथा विजय दशमीको उपलक्ष्यमा देशमा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूमा मेरो व्यक्तिगत तर्फबाट र अमेरिका नेपाल सहयोगी समाजको तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना प्रदान गर्दछु। सबै घरमा खुसी होस्, सबैलाई राम्रो होस् र नवदुर्गा भवानीले समस्त नेपालीहरूमा भाइचाराको सम्बन्ध, सुख र समृद्धि प्रदान गरून् भनी दुर्गा भवानीसँग पनि प्रार्थना गर्दछु। र जस्तो सुकै होस्, हो अघि साथीहरूले पनि केही कुराहरू राख्नुभएको छ, तपाईँले पनि कतिपय प्रबुद्ध व्यक्तिहरूलाई ल्याएर चाहिँ उहाँहरूका विचारहरू दिनुभएको छ। हो, हामी प्रवासमा छौँ, प्रवासमा भएपछि हाम्रो र यहाँ उहाँ नेपालको र यहाँको कल्चरहरू मिल्दैन, तथापि हामी सुरु घटस्थापनादेखिका अरू दिनहरूसँग अहिलेसम्म गरिनुपर्ने कुराहरू के भने त्यही दिनमा गरेर त्यो दिनलाई पनि विजय भनौँ न, हामीले बिहान काम गरेर भए पनि दिउँसो अथवा बेलुका काम गर्नु छ भने पनि बिहान गरेर पनि दसैँहरू मनाउने गरेका छौँ। र अहिले त नेपालीहरू धेरै भइसक्यो विजयजी, ठाउँ ठाउँमा जमराहरू राख्ने, मन्दिरमा गएर जमरा राख्ने चलन पनि छ, यहाँ पनि नजिकै जमराहरू पनि राखिएका छन्। यही तरिकाले हामीले हाम्रो चाडपर्वलाई मनाउँदै गयौँ भने हाम्रा सन्ततिहरूले पनि यो कुरालाई मनन गर्छन् र उनीहरूले पनि अवश्य यसरी हाम्रा पुर्खाहरूले हाम्रो गर्नुभएको थियो, हामीले दशैं तिहार मनाउनु पर्छ भन्छन्। हुन त हो उहाँहरूले यहाँका हाम्रा अब छोराछोरीहरूले यहाँको चाडपर्व पनि मनाउँछन्, त्यसको साथै हाम्रो चाडपर्व पनि उनीहरूले मनायो भनेदेखि हामी दुईटामा चाहिँ एकदम सम्बन्ध चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्दछ।
हजुर।
र आज विजयजी तपाईँले क्या विनयजी तपाईँले मलाई तपाईँको कार्यक्रममा बोलाएर दुई शब्द बोल्न दिनुभयो, यसका लागि फेरि पनि म यहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। धन्यवाद।
हस्, एकदमै यहाँ धेरै धेरै आभार व्यक्त गरेँ केदार तिमल्सिनाजी, तपाईँ र तपाईँको परिवारमा हाम्रो तर्फबाट पनि विजय बडा दशैं 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ र यो तपाईँको विचारसहित समय दिनुभयो, धन्यवाद सहित म तपाईँलाई कार्यक्रमबाट बिदा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
हस् हस् केदार सर, मैले तपाईँलाई बिदा गर्ने बेला भएको छ। यस्तै गरी मसँग अर्को एकजना अतिथि जोडिनु भएको छ जो अमेरिकाबाट नै हुनुहुन्छ। उहाँ चाहिँ एकजना समाजसेवी पनि हुनुहुन्छ र कार्यक्रम तपाईँको विचार विनयसँगको उहाँ एकजना शुभचिन्तक पनि हुनुहुन्छ। परशुराम भण्डारीजी मसँग जोडिनु भएको छ भर्जिनियाबाट। परशुरामजी, तपाईँको माइक म्युट छ सायद, अनम्युट गर्नुहोला।
हजुर,
हजुर, यहाँ परशुरामजी, मैले यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरेँ।
म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम ठिक छु विजयजी, विनयजी। म यो
परशुराम सर, तपाईँ एकदमै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका साथ पनि समय दिएर उपस्थित हुनुभएको छ, तपाईँलाई एकदमै धन्यवाद दिँदै अब दशैं, यसपटकको दशैं तपाईँ कसरी मनाउँदै हुनुहुन्छ अमेरिकामा?
हजुर, अब धेरै पूर्ववक्ता साथीहरूले धेरै कुराहरू मेन्सन गरिसक्नुभयो, धेरै कुराहरू म त्यसमा दोहोऱ्याउन चाहन्न।
हजुर।
अब यो एउटा खुसी मनाउने पर्वमा नेपालमा भएको दुःखले हामी सबैलाई दुखित बनाएको छ। परिवारका धेरै सदस्यहरू आफ्ना आफन्तकोमा घरमा पुग्न नसक्ने अवस्था पनि भएको छ। अब एउटा विषम परिस्थितिका बावजुद पनि दशैं मनाउनै पर्ने अवस्था पनि छ र दशा कहिलेकाहीँ बेहोस भइयो भने दशैं दशा पनि बन्न सक्छ। अब यस्तो विकराल परिस्थिति जहाँ बाटो छैन, जहाँ चाहिँ गाडी जाने अवस्था छैन, यस्तो अवस्थामा सचेत हुन, सतर्क भएर बरु दशैं अर्को पटक मनाउला। अहिले त एउटा सोसल मिडियाको दुनियाँ छ। मैले पनि नेपालमा भएको बुवासँग यहीँबाट यसै गरी टिका थाप्ने अवस्था पनि बनिरहेको छ। जसरी काठमाडौँको मान्छे दार्चुला जान जति गाह्रो छ, हामीलाई पनि त नेपाल जान त्यस्तै गाह्रो छ नि विनयजी, होइन?
हजुर।
हाम्रा बुवा आमा वहीँ हुनुहुन्छ, तर पनि हामीले जहाँ बस्छौँ त्यहीँ खुसी हुनुपर्छ भन्ने ठान्दछु। मेरो दशैंको कार्यक्रमको बारेमा सन्दर्भ दशैंसँग भएको कारणले म अत्यन्त ठुलो परिवारमा छु।
हजुर।
मेरा ठुलो समूह छ यहाँ, मेरा नाति नातिना छन्, सबै एक्साइटेड भइरहेका छन्। घरमा जमरा राखिएको छ। म नेपाली अमेरिकन कम्युनिटी सेन्टरमा पनि सम्बद्ध छु। त्यसको एउटा बोर्ड अफ ट्रस्टी सदस्य जिम्मेवार व्यक्ति पनि भएको कारणले हामीले हाम्रो दायित्व पनि हो, जसको घरमा जमरा राख्ने स्थिति पनि छैन त्यसको लागि सबैतिर जमरा पुगोस् भन्नका लागि त्यो व्यवस्था पनि गरेका छौँ। र अहिले हामी एउटा निर्माणको प्रक्रियामा छौँ। सम्भवतः आउँदो वर्ष तपाईँ यसरी बोलिरहँदाखेरि हामीले हाम्रो कम्युनिटी सेन्टर र हाम्रो मन्दिरमा यहाँनिर जमरा राखेका छौँ भनेर भन्ने दिन पनि आउँछ होला। म यो तपाईँको कार्यक्रमबाट यो सन्देश पनि दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा दशैं सबैले मनाऊ। हाम्रो सनातनदेखि चल्दै आएको चाडपर्वलाई हामीले सम्वर्धन गऱ्यौँ भने मात्रै हाम्रो अपनत्व र हाम्रो अस्तित्व कायम रहन्छ। त्यसकारण हामी जहाँ बसे पनि अमेरिकाको कानुनले पनि तेरो धर्म अनुसार जे छ त्यो गर्न पाउँछस् भनेर हामीले ओथ लिँदा पनि भइसकेको कारणले हामीलाई निर्धक्कसँग मठ मन्दिर बनाउने, आफ्नो धर्म अनुसार लिने भएको कारणले यसलाई यो एउटा सनातनदेखि चलिआएको एउटा चाहिँ नि परम्परालाई कायम गर्दै दशैं मनाउन पनि म सबैलाई अनुरोध गर्दै, म त धेरै एक्साइटेड, मेरा नाति नातिनाहरू सबै एक्साइटेड हुनुहुन्छ। अनि अब म अलिकति सिनियरै भएको कारण जुनियर आफन्तहरू पनि धेरै आउनुहुन्छ। अत्यन्तै हामीले यसलाई सहज रूपमा, रमाइलो रूपमा सबैलाई अब ठुलाले सानालाई आशीर्वाद दिने यो पर्व भएको कारणले पनि आशीर्वाद लिन धेरै आउनुहुन्छ। हामी पनि आफ्ना अग्रजहरूकोमा आशीर्वाद लिन जान्छौँ र मेरो दशैं मनाइ यस्तै यस्तै चलेको छ, चल्नेवाला छ विनयजी। हजुर,
परशुरामजी, ठिक छ, तपाईँले आफ्नो दशैंको बारेमा बताउनु भयो। अब देशदेखि विदेशसम्म धेरै नेपालीहरू हुनुहुन्छ, सबै नेपालीहरूसँग यो दशैंको शुभकामना कसरी सेयर गर्न चाहनुहुन्छ परशुराम सर?
एकदम एकदमै दशैंलाई सबैजनाले यसलाई सहज रूपमा दशैंलाई भड्किलो र खर्चिलो नबनाऊ। दशैं कहिलेकाहीँ के हुनसक्छ भने एक दशैंमा ठुलो खर्च गरेर वर्षभरि पछुताउने स्थिति हुन्छ। प्रवासमा हामी त प्रवासमा छौँ, जेन तेन अब श्रम पनि गरेका हुन्छौँ, तर पनि जति सकिन्छ आफ्नो क्षमतालाई हेरेर, घाँटी हेरेर हाड निल्नु भने जस्तै गरी देशमा बस्नेहरूले पनि यसलाई त्यही रूपमा मनाऊ। हामीले खर्चिलो गरेर खर्च धेरै गरेर दशैं मनाउने होइन, यसलाई सहज रूपमा मनाउन पनि म सबैजनासँग अनुरोध पनि गर्न चाहन्छु। र म आफैले पनि त्यसलाई एउटा सादा जीवन, उच्च विचार, अनि अर्को कुरो हाम्रो दुर्गा माता, दुर्गा भगवतीले सबैजनालाई सकारात्मक सोच, जे गरिएको छ राम्रा कुराहरूलाई राम्रो भन्न सक्ने, नराम्रा कुरा चाहिँ भन्न नसके, भन्नु नपरोस् भन्ने खालको स्थिति बनाउँ भने विनयजी सबै राम्रै राम्रो हुन्छ, सबै उज्यालै उज्यालो हुन्छ। अँध्यारोको पाटै नहेर्ने, नकारात्मक कुरा कहीँ पनि नलेख्ने हो भने नकारात्मकताले बास पाउँदैन। त्यस कारणले म दुर्गा भवानी मातासँग यही सबैलाई चाहिँ यो सद्बुद्धि हामीलाई, खास गरी हामीलाई त्यो प्राप्त होस् र हाम्रा मुखहरूले अत्यन्तै मिठा बाणीहरू बोल्न सकौँ, हाम्रा कलमले राम्रा र राम्रै सकारात्मक कुराहरू लेख्न सकौँ र सही सत्य समाचार दिन सकौँ। मिडियाकर्मीले पनि साँच्चै नै काम भइरहेका कुराहरू ओझेलमा नपारिकन राम्रा कुराहरू गर्न सक्नुभयो भने साँच्चै पनि देश विदेश संसार सुन्दर हुन्छ। मैले चाहिँ यही परिकल्पना गरेको छु। भन्दा भन्दै जाँदा जाँदै अब अहिले हामी अब यहाँ अबको 5-6 दिनमा विजयादशमीको टिका हुँदैछ। त्यो टिकाको दिन सबैजना महानुभावहरूलाई विशेष विशेष शुभकामना दिँदै म यहाँहरूलाई चाहिँ नि दुर्गा माताले सबैको कल्याण गर्नुहोस् भन्ने कामना पनि गर्न चाहन्छु।
हस् परशुराम भण्डारीजी, तपाईँको शुभकामना सन्देशसहित तपाईँलाई पनि कार्यक्रमबाट बिदा गर्ने बेला भएको छ। सधैँ हामीलाई माया गरिरहनु भएको छ, भोलिका दिनमा माया पक्कै पनि गर्नुहुनेछ भन्ने विश्वास।
धेरै धेरै धन्यवाद। तपाईँले चलाएको कार्यक्रममा सकेसम्म र भ्याएसम्म क्रिया प्रतिक्रिया लेख्ने गर्छु, जिज्ञासा राख्ने गर्छु, तपाईँले त्यसलाई सम्बोधन गर्नुहुन्छ। म चाहन्छु हरेक मान्छेलाई जोड्ने काम गरियो र उहाँहरूलाई चाहिँ नि उहाँहरूका कार्यक्रमहरूलाई चाहिँ नि सकेसम्म हामीले सम्बोधन गरियो भने धेरै कुराको जानकारी हुनसक्छ। त्यसमध्येको तपाईँको एउटा कार्यक्रम पनि अत्यन्तै महत्त्वपूर्ण, खास गरी अघि पनि पूर्ववक्ता साथीले भनिसक्नुभयो, एकजना पत्रकारजीले, यहाँ हामी कसरी स्थापित हुने, यहाँको मेन स्ट्रिममा कसरी जाने, यहाँको अमेरिकी पोलिटिक्समा कसरी जाने, नेपालको पोलिटिक्स गरेर किन हामी विभाजन हुने, त्यो नगरिकन हामी यहाँ जे गर्न सक्छौँ त्यसमा खुसी हुन सिकौँ। यो पनि म शुभेच्छा शुभकामना दिन चाहन्छौँ र हामी त्यही अभियानमा छौँ। विनयजीलाई धेरै कुरा थाहा छ, म त्यतातिर जान चाहिनँ। हस्, धन्यवाद।
तपाईँ र तपाईँको परिवारलाई पनि बडा दशैं 2081 को हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। परशुराम सर, तपाईँले जुन समय दिनुभयो, विचार व्यक्त गर्नुभयो, हार्दिक आभार सहित तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस् हस्, नमस्कार।
हजुर आदरणीय दर्शक महानुभावहरू, हामीले भर्खर परशुराम भण्डारीजीसँग कुराकानी भर्जिनियाबाट हुनुहुन्थ्यो। अब त्यस्तै गरी मसँग दुईजना हाम्रा युवा अतिथिहरू आज मसँग जोडिनु भएको छ। उहाँहरू चाहिँ अमेरिकाबाटै हुनुहुन्छ। अमेरिकामा युवाहरूले कसरी दशैंलाई लिनुहुन्छ त हाम्रो दोस्रो पुस्ता भन्छौँ। दोस्रो पुस्ताका प्रतिनिधित्व गर्दै मसँग हुनुहुन्छ नेपालिज स्टुडेन्ट एसोसिएसन UNCG का प्रेसिडेन्ट पनि हुनुहुन्छ विनित अर्याल मसँग जोडिनु भएको छ भने NSA Nepalese student एसोसिएसनकै vice chair, vice president हुनुहुन्छ प्रतिमा नम्रता कार्की पनि मसँग जोडिनु भएको छ। नम्रता र विनित दुवैजनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। तपाईँहरू दुवैजना सन्चै हुनुहुन्छ?
हजुर, सबै राम्रै छ। हजुरको हालखबर कस्तो छ त?
ठिक छ, मेरो पनि ठिक छ। आज हामी हाम्रो दशैं सुरु भइरहेको छ, अब 2-4 दिनमा टिका आउँदैछ। यो दशैंको बारेमा कुराकानी गरिरहेका छौँ। विनितलाई मैले सुरुमा प्रश्न राख्न चाहेँ, दशैं भनेको के हो विनित, कसरी बुझ्नु भएको छ? अब तपाईँले दशैंलाई आएको, दशैं मनाउन लागेको कुराहरू थाहा पाउनु भएको छ विनितले? थाहा छ? विनितको साउन्ड अलि राम्रो क्लियर आएन। त्यहाँ माइक साउन्ड अलिक सानो भयो विनितको। साउन्ड अझै क्लियर भएन Vinit, sound is not clear. त्यहाँ कम्प्युटरको साउन्ड के भयो? विनितले साउन्ड मिलाउँदै गर्दाखेरि म नम्रतालाई सोध्न चाहेँ। नम्रता, तपाईँ सुनिरहनु भएको छ, दशैं आइरहेछ नि, दशैंको बारेमा थाहा पाउनु भएको छ नि तपाईँले है?
हजुर।
दशैं कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरूले नम्रता?
हजुर, हामी चाहिँ परिवारमा नै मनाउँछौँ। हाम्रो धेरै परिवार यहाँ अमेरिकामा छैनन्, त्यही भएर हामी हाम्रो मम्मी ड्याडी र मेरो भाइ हामी धेरै जस्तो त्यसरी नै मनाउँछौँ।
हजुर।
तर दसैँको बारेमा परिवारले पनि भनेको छ। अनि त्यसपछि आफ्नो कल्चरसँग कनेक्ट हुनलाई हामीले नेपाली स्टुडेन्ट एसोसिएसनलाई जोइन गर्ने बित्तिकै दसैँ हाम्रो एकदमै ठुलो सेलिब्रेसन हो, सबैले सेलिब्रेट गर्नुहुन्छ, परिवारलाई सँगै लाउँछ भनेर हामी कलेजमा पनि सेलिब्रेट गर्छौँ अनि घरमा पनि।
एकदमै धेरै धेरै राम्रो। भनेपछि दशैं तिहार हाम्रो नेपाली चाडपर्वहरू मनाउँदा तपाईँहरूलाई पनि रमाइलो लाग्छ नि होइन?
हजुर, एकदमै रमाइलो। एउटा बहाना जति मिल्छ सबैजनालाई भेट्न मिल्छ, ठुलो मान्छे सानो मान्छे। अहिलेको जमानामा हामी ठ्याक्कै परिवारहरू अलिअलि मात्रसँग मिल्छ, ठ्याक्कै हाम्रो यहाँको क्रिसमस thanks giving सबै परिवार जम्मा हुने एउटा ओकेजन मिल्छ।
अब विनित, तपाईँको साउन्ड सायद फिक्स भयो कि?
अँ, भयो होला।
अब सुनियो, बल्ल सुनिएको छ। अब दशैं आइरहेछ, दशैं कसरी मनाउँदैछ विनितले, ल भन्नुहोस् त।
हो, हाम्रो स्कुलको बिदा हुन्न, अनि क्लास जानुपर्छ, अनि क्लास सिधेपछि बल्ल घर जान पाइन्छ, अनि आमा बुवासँग टिका लाउने, अनि के भन्छ के भन्छ जमरा लाउने, सबै गर्ने।
ओके। फर्चुनेट भनेपछि हामी नेपालीहरूको लागि एउटा विडम्बना छ, अझै विशेष गरी तपाईँ युवाहरूको लागि स्कुल कलेजहरू जानुपर्छ, बिदा हुँदैन नेपालको जस्तो होइन। त्यो एउटा हामी सबै नेपालीहरूलाई समस्या छ। त्यही माथि पनि तपाईँको चाडबाडहरूमा बुवा आमाहरू काममा पनि जानुपर्छ। तर यसचोटि फर्चुनेट चाहिँ दशैं टिका चाहिँ हाम्रो शनिबार परेको हुनाले अलिकति हामीलाई सजिलो पनि भएको छ होइन। तपाईँहरू चाहिँ जस्तै विनित, नम्रता, तपाईँहरू एउटा स्टुडेन्ट नेपाली स्टुडेन्ट एसोसिएसनको चाहिँ मेन कमिटीमा पनि हुनुहुन्छ। तपाईँहरूको त्यहाँ चाहिँ कसरी तपाईँको इन्टरनेसनल थुप्रो विद्यार्थीहरू हुनुहुन्छ अनि नेपालीहरूको यो ट्रेडिसनहरू चाहिँ कसरी सेयर गर्नुहुन्छ अरू साथीहरूसँग, विनितले एकचोटि भन्नुहोस् त। कलेजमा नेपालको फेस्टिभलहरूको बारेमा तपाईँहरू कसरी कलेजमा चाहिँ सेयर गर्नुहुन्छ साथीहरूको बिचमा, ग्रुपमा त्यस्तो गर्ने गर्नु भएको छ तपाईँहरूले?
सो हाम्रो स्कुलमा 20,000 जना छ होइन, नेपाली त 5जना मात्रै छ। त्यसो भए दसैँ सेलिब्रेट गर्न लाइक सबै लाइक इन्टरनेसनल लाइक सिकाउनु पर्छ, दसैँ के हो, कसरी मनाउने, त्यस्तो सबै गर्नुपर्छ।
तपाईँहरूले गर्नुहुन्छ कलेजमा होइन?
हो।
ओके। अनि नम्रता, जस्तो तपाईँ विदेशमा भएर पनि परिवारहरूसँग बसेर दशैं मनाउनुहुन्छ, तपाईँको अरू पनि परिवार नेपालमा पनि हुनुहुन्छ होला होइन धेरैजना, भनेपछि नेपालमा यस्तो चाडबाड मनाइरहँदा अनि हामी विदेशमा राम्रोसँग मनाउन नपाउँदाखेरि त्यस्तो केही महसुस भएको छ तपाईँलाई, नमिठो नराम्रो, अथवा हामी पनि नेपालै जान पाएको भए हुन्थ्यो यो चाडबाडको बेलामा भन्ने त्यस्तो केही लाग्छ?
हजुर, एकदमै लाग्छ। झन् अहिले त दसैँको सबैले फोन गर्न सुरु भयो नि त। दसैँले यहाँ झन् मामा माइजू, अङ्कल आन्टी, हजुरबुवा हजुरआमा सबैले कल गर्नुहुन्छ। अनि दसैँको यता गर्ने उता गर्ने, तल घरको आमा यताउति सबै आउने भएपछि एकदमै कम्युनिटी जस्तो फिल हुन्छ कि त्यहाँ त सबैजना एकै ठाउँमा भए अनि एकै ठाउँमा नभए पनि ठ्याक्कै बिदाले गर्दा एक दुई दिन गरेर जहाँ जान मन लाग्यो सबै मिल्छ नि त। अब यहाँ अब स्याटरडे सन्डे मात्र भयो भने पनि 2 दिन मात्र भयो, मेरो त परिवार 1 घन्टा मात्र टाढा छ, त्यही भएर अब एक दिनमा भएर पनि आउने जाने गर्न मिल्यो।
हजुर।
तर मेरो साथीहरू पनि छन् जुन आउट अफ स्टेट जान्छन् या 1-2 घन्टा नै ट्राभल छ, अब 2 घन्टा जाने 2 घन्टा आउने, त्योमा त दिनै सकिहाल्यो। अनि त्यस्तो सबै सँगै हुन नमिल्ने बेला चाहिँ अलिकति दुखी लाग्छ।
ए एकदमै ठिक छ। हामी विदेशमा बसेर पनि हाम्रो कला संस्कृतिलाई यसरी चाडबाडहरूलाई, जस्तो हामी अमेरिकाको चाडबाडहरू thanks giving, Christmas लगायतका सबै हलोइनदेखि सबै चाडबाड पनि हामी सेलिब्रेट गर्छौँ र नेपालको पनि हामी चाडबाडहरू सेलिब्रेट गरिरहेछौँ होइन। त्यो गर्दाखेरि हामीले हाम्रो यो कल्चरल भ्यालुलाई चाहिँ प्रिजर्भ गरेको जस्तो लाग्छ विनित?
अँ, लाग्छ।
यस्तो कुराहरू सिक्नुपर्छ तपाईँहरूले, तपाईँको भाइ बहिनीहरूलाई पनि तपाईँले सिकाउनुपर्छ।
हो, सही हो।
किन सिकाउनुपर्छ?
किन ट्रेडिसन हो, हाम्रो कल्चर हो, अनि त्यो अब बच्चा यहाँ जन्मेको, यहाँ नेपाल के हो कसो हो थाहा हुँदैन, अनि त्यस्तो दसैँ मनाएर त्यसरी सिकाउने।
ओके, ल एकदमै धन्यवाद। तपाईँहरूले जानेको कुराहरू भाइ बहिनीलाई पनि सेयर गर्ने गर्नुहोला। अब प्रतिमा, आज तपाईँलाई संसारभरिबाट सुन्नु भएको छ, हेर्नु भएको छ, अनि यो दसैँको शुभकामना कसरी उहाँहरूसँग एक्सचेन्ज गर्न चाहनुहुन्छ, साट्न चाहनुहुन्छ तपाईँ? के भन्न चाहनुहुन्छ दसैँको बारेमा उहाँहरूलाई, सबैजनालाई?
सबैजना दसैँको हार्दिक शुभकामना, एकदमै राम्रोसँग कटोस्। सानो सानो कुरोमा पनि अब हामी त्यस्तो नेपाल जस्तो दसैँ हुँदैन, तर सानो सानो कुरोमा परिवार भेट्ने, अङ्कल आन्टी त्यतिकै कल मात्र गरेर पनि सबैसँग जोडिरहनुहोस्। र अहिलेको युवाहरूलाई आफ्नो झन् हजुरआमा हजुरबा उहाँहरूले पनि पुरै जिन्दगी यहाँ झन् कस्तो के के देख्नुभयो, उहाँको पनि कथाहरू हुन्छ, सबै सुनेर राम्रोसँग बिताएर सबैलाई याद गर्दै राम्रोसँग एकदमै हार्दिक शुभकामना र राम्रोसँग बितोस् सबैको दशैं।
एकदमै धेरै धेरै धन्यवाद। विनीत अर्याल, कसरी शुभकामना सेयर गर्न चाहनुहुन्छ सबैजनालाई?
सबैजना नेपालमा बसेको अनि यहाँ अमेरिका, युरोप, अस्ट्रेलिया सबैमा बस्ने मान्छेहरूलाई धेरै धेरै राम्ररी मनाउने यो दशैं अनि सबैलाई दशैं शुभकामना।
एकदमै धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई पनि र परिवारलाई पनि मेरो तर्फबाट, हाम्रो कार्यक्रमको तर्फबाट बडा दशैं 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। तपाईँहरूको आगामी जीवन सुखद रहोस्, यही शुभेच्छा पनि हामी व्यक्त गर्छौँ। कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, विचार राखिदिनु भयो, म कार्यक्रम तर्फबाट तपाईँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्छु। Thank you so much.
हजुरलाई पनि एकदमै धन्यवाद, हाम्रो सोचहरू सबै बुझ्नको लागि र यो सबै गर्नलाई हजुरलाई एकदमै धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद आदरणीय दर्शक श्रोता महानुभावहरू। हामी आज यसरी नै विदेशमा रहेर पनि हामी हाम्रो चाडलाई कसरी सेलिब्रेट गरिरहेका छौँ, हाम्रो यो महान चाड दसैँलाई कसरी मनाउँछौँ, मनाइरहेका छौँ भनेर हाम्रो शुभकामना पनि आदान प्रदान हामी गरिरहेका छौँ। आज विभिन्न दर्शक श्रोताहरूलाई मैले र मेरा अतिथिको रूपमा आज बोलाएँ, उहाँहरू सबैजना आइदिनु भयो। सबैजनालाई म कार्यक्रम तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। आज हामीलाई सबैजनाले देश तथा विदेशदेखिबाट eneplis.com, khabarmala.com र cyberheadline.com हामीलाई संसारभरिबाट हामीलाई यहाँहरू सबैजनाले हेर्नुभएको छ। यहाँहरू सबैजनालाई हामीलाई हेर्ने, हामीलाई 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर, त्यस्तै गरी 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट पनि हामीलाई सुन्नुभयो, अभियान टेलिभिजन भरतपुरमा हेर्नुभयो, साइनो न्युज.कममा सुन्नुभयो, हेर्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई आज हाम्रो यो आजको कार्यक्रममा सधैँ यस्तै साथ दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्छु। आजका लागि हामी सबैलाई धन्यवाद दिँदै म सबैजनालाई दिन चाहन्छु। धन्यवाद, नमस्कार। सबैजनाको दशैं सुखद रहोस्।